गर्नुपर्छ। अब त्यो परिपाटीमा जाने हो त हामी। हरेक कुरा ठेक्काले चलाइदिनु पर्ने, भात पनि ठेकदारले तपाईँको चाहिँ बनाएर खुवाउनु पर्ने स्थिति, यसमा जाने हो त हामी। हामी स्वाभिमानी कहिले बन्ने, स्वावलम्बी कहिले बन्ने? त्यहाँ जोड्न चाहेको छु मैले चाहिँ, तर मलाई चाहिँ नि यो के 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 उहाँहरू भनेको हुन त तलको मान्छे हो, अरू पठाउ त मास्तिरबाट होला।
श्रमदानको नाममा चाहिँ धरान उपमहानगरपालिकाको बजेट चाहिँ दुरुपयोग भन्ने आरोपहरू आएको हो नि त, होइन र मेयर साहब? यो के हो
दुरुपयोग भनेको हो, त्यही त मैले नबुझेको क्या, दुरुपयोग भनेको के हो होइन?
भन्न चाहिँ श्रमदान भनियो अनि फेरि नगरपालिकाको बजेट लगानी गरियो भन्ने कुरोहरू आइरहेछ नि त।
जाली किन्नलाई दुरुपयोग, सुन्नु न, जाली किन्न भनेको चाहिँ दुरुपयोग हो र? जस्तै अहिले हामीले ड्रेन बनाउँदैछौँ नि, यो ड्रेन श्रमदानबाटै बन्दैछ नि होइन?
उहाँहरूले त्यो इलिगल र इलिगलको कुरा चाहिँ त्यसैमा जोडियो नि त। हजुर,
त्यो ड्रेन बनाउनु भनेको इलिगल हो। र एउटा कुरा तपाईँहरूले के नबिर्सिनु भने नि, धरान उपमहानगरपालिकाको प्रमुख है म, ऐरे गैरे नथु खैरे होइन है, कुनै ऐरे गैरे नथु खैरेले अब्जेक्सन गरेर केही पनि हुँदैन। धरान उपमहानगरपालिकाको मेयरले गरेको हरेक कुरा लिगल हो, यदि त्यो चाहिँ जनताको हितको लागि, सार्वजनिक हितको लागि छ भने होइन। उहाँले त श्रम संस्कृति पार्कलाई इलिगल भन्नुभयो होइन, सूचीकृत गर्नु मान्नु भएन नि त होइन र? मैले एक्लैले डिसिजन गरेँ हो है।
तर अब यो
कोखाको पानी ल्याउँदा इलिगल भन्नुभयो, अहिले उहाँहरूको घरमा पनि आइराखेको छ नि त्यो त।
तर यी कुरोहरू गरिरहँदाखेरि अवस्थामा तपाईँहरूले किन छताछुल्ल गर्नुहुन्छ कि जबको यो मेयर र उपमेयर वडा भित्र बसेर चाहिँ कुरा गर्नुपर्ने होइन र किन छताछुल्ल गराउनुहुन्छ र दुनियाँले यो अलिकति
मैले जे सुन्नु न, धरान उपमान अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु कि पहिल्यै कुरामा छताछुल्न हुँदैन। यो हिजोको जुन आयो नि, हिजोको तपाईँलाई थाहा भयो, त्यो हिजोको कुरा होइन, त्यो भित्रभित्र पाकिराखेको थियो क्या भल्केनो।
त्यही त सुरुवातमा तपाईँहरूले चाहिँ हलगोरुको उपाधि पाउनुभयो, वाहवाही पाउनुभयो, यति बेला तपाईँहरू एकअर्काको छायासम्म हेर्न देख्न नचाहने अवस्था पुगिसक्यो।
सुन्नु न, भल्केनो भित्रभित्र भइराखेको थियो। सुन्नु न, त्यो त मैले भनेको थिएँ, मैले भनेको थिएँ, मैले गतिशील छ।